मान्छेको जीवनमा दुःख भनेको बाजा बजाएर नआउँदो रहेछ। यो दृश्य हो धादिङ जिल्लाको अर्बाङ, जुन एउटा विकट चेपाङ बस्ती रहेको छ। बाबा सानै उमेरमा बित्नुभयो, आमा पहिला जानुभयो। अहिले यी 5जना चेपाङ परिवारको बिचल्ली भएको छ। न खानको लागि चामल नै छ, न बस्नको लागि बास नै राम्रो छ।
कहिले काहीँ नखाएको भोकै सुतेको दिन याद छ हजुरलाई?
छ।
कति दिन जति खानु भएन?
धेरै दिन।
पाँचमा पढेको थिएँ अनि आमा पढ्न गएको छोडिदिएको। आमा बाबु भएको भए पढ्थ्यो, दिदी मात्र हो, पैसा छैन कसरी पढ्ने।
दुःख गरेँ, अब नगरेको काम केही छैन, धेरै दुःख गरेँ, पीडा भोगेँ। अनि अहिलेसम्म भाइ बहिनीलाई चाहिँ रुवाएको छैन, आफू भोकै बसेर पनि खुवाएको छु, तर उनीहरू पनि कुनै दिन भोकै बस्यो होला। त्यतिखेर अब दिनलाई मसँग पनि त केही थिएन।
तपाईँ देख्न सक्नुहुन्छ एउटा जस्ताले मात्रै बारेको छ, ढोका पनि छैन, माथिको पनि ठाउँ देखिसक्नुभयो, माथि सुत्ने ठाउँ पनि छैन, भित्र केही पनि छैन, एउटा अगेना मात्रै छ। अरू साथीहरू स्कुल गएको देख्दा तपाईँलाई कस्तो लाग्छ?
स्कुल अरू साथी स्कुल गएको बेला मलाई पनि स्कुल जानु मन लाग्थ्यो, तर आफू जानु पाउँथेन, पैसा थिएन मसँग कापी किताब किन्ने।
यति राम्री हुनुहुन्छ, सानी हुनुहुन्छ, पढेर ठुलो मान्छे बन्ने रहर छ कि छैन?
छ।
छ। धादिङ जिल्लाको उर्बाङ भन्ने ठाउँमा आएका छौँ। मलेखुबाट लगातार 3 घन्टाको पैदल यात्रापछि हामी उर्बाङ भन्ने ठाउँमा आएका छौँ। तपाईँले देखिसक्नु भएको छ 5जना बच्चा बच्ची हुनुहुन्छ मेरो साथमा।
आज अब नसोचेकै कुरा भयो जस्तो लागेको छ होइन, भगवान्हरू भेटे जस्तो लाग्यो, खुसी पनि लाग्यो, अलिकति दुखी पनि छु र खुसी पनि छु।
पक्कै पनि तपाईँले यो भिडियोलाई देश तथा विदेशबाट जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ भने यी बहिनीको सम्मानको लागि यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला। साथै तपाईँ कोही मनकारी हुनुहुन्छ भने यी बहिनीहरूलाई पढ्नको लागि कुनै त्यस्तो तपाईँहरूको संस्था छ भने यी भाइ बहिनीहरूको पढ्नको लागि केही सहयोग गरिदिनु होला। स्वागत छ बहिनी हजुरलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् त।
सरला चेपाङ।
सरला चेपाङ। बहिनी?
गीता चेपाङ।
गीता चेपाङ। भाइको?
राजन चेपाङ।
रमेश चेपाङ।
तपाईँ खास गरी यहाँ के गर्नुहुन्छ?
घरमा बस्छु, यति बारी खन्छु, तरकारी लाउँछु, बस्छु।
तपाईँ यो काम कति वर्षको उमेरदेखि गर्दै आउनुभयो याद छ?
छ।
कति वर्षको?
11 वर्षदेखि।
मम्मी नहुँदा हजुरले कति दुःख पाउनुभयो?
धेरै पाएँ।
हो? 5जना मध्येको सानी बहिनी हुनुहुन्छ, न त बुवाको साथ पाउनुभयो न त आमाको साथ पाउनुभयो, केवल पाउनुभयो त दाई दिदीको साथ पाउनुभएको छ, तर आमा बुवा जस्तो दाई दिदीको साथ नहुन पनि सक्छ। कति दुःख कष्ट भोग्नुभयो। आज अञ्जलीजी हामी तपाईँकै घरमा आएका छौँ होइन, कस्तो लाग्छ तपाईँलाई?
आज अब नसोचेकै कुरा भयो जस्तो लागेको छ होइन, भगवान्हरू भेटे जस्तो लाग्यो, खुसी पनि लाग्यो, अलिकति दुखी पनि छु र खुसी पनि छु।
के काम गर्नुहुन्छ तपाईँले घरमा?
म यस्तै घाँस काट्छु, दाइसँगै बारीहरू खन्छु, त्यति हो।
स्कुल जानुहुन्न?
जान्न।
किन, पढ्ने रहर त छ होला नि हजुरलाई?
छ नि।
दर्शकबिन, माइली बहिनी हुनुहुन्छ अञ्जलीको, 13 वर्षको हुनुहुन्छ। उहाँको काम भनेको दैनिकी भनेको खेत बारीहरू खन्ने, बारीको काम गर्ने हो। सम्भवतः हामीलाई लाग्छ उहाँको साथमा बुवा आमाको साथ माया पाउनुभएको भए पढाइ लेखाइ पनि हुन्थ्यो होला। तपाईँले कति पनि पढ्नुभएको छैन?
पढेको थिएँ, पाँचसम्म पढेको थिएँ अनि आमा पढ्न गएको छोडिदिएको।
पढ्न नसकेर छोड्नुभयो?
आमा बाबु भएको भए पढ्थ्यो, दिदी मात्र हो, पैसा छैन कसरी पढ्ने।
तपाईँहरूसँग प्रशस्त पैसा भएन पढ्नको लागि, 5जना हुनुहुन्छ, खानाको लागि त धौधौ छ, झन् पढ्न चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो भयो।
त्यही गाह्रो भएर पढ्न पनि छोडेको।
दुःख लाग्दैन?
लाग्छ।
अरू साथीहरू स्कुल गएको देख्दा तपाईँलाई कस्तो लाग्छ?
स्कुल अरू साथी स्कुल गएको बेला मलाई पनि स्कुल जानु मन लाग्थ्यो, तर आफू जानु पाउँथेन, पैसा थिएन मसँग कापी किताब किन्ने, त्यसरी लाग्छ नि।
कहिले पनि रुन मन लाग्दैन? तपाईँलाई के सम्झेर दुःख हुनुहुन्छ सधैँ? दुःख कुराहरू के लाग्छ तपाईँलाई?
अब बाउ छैन, आमा नै छोडेर गएको, अनि हामी मात्रै दिदीले पाल्नुहुन्छ, अनि त्यसैले दिदीको उयोमा आँटमै बसेको छ हामी पनि, दिदीले पालेर राखेको छ अहिलेसम्म।
यो दिदीको आँटमा तपाईँहरू हुनुहुन्छ। दिदी आफै बच्चा हुनुहुन्छ, तर सबैलाई अहिलेसम्म पाल्नुभएको छ। अहिलेसम्म दिदीले आफै दुःख गरे पनि मेरो भाइ बहिनीहरूलाई गाह्रो नपरोस् भन्नुहुन्छ उहाँले। हो
त्यही भन्नुहुन्छ।
बहिनी, हजुरलाई नि
बोल्न।
यति राम्री हुनुहुन्छ, सानी हुनुहुन्छ, पढेर ठुलो मान्छे र बन्ने रहर छ कि छैन?
छ।
छ। दर्शकबिन, यो लेख्ने पढ्ने उमेर हो। यो सानी बहिनीहरू हुनुहुन्छ, स्कुल जान नपाएर उहाँहरू घरै हुनुहुन्छ। एउटा घरमा साथ दिने मान्छे नहुँदा, एउटा बुवा मम्मीको सपोर्ट नहुँदा, बुवा मम्मी साथमा नहुँदा कति धेरै दुःख पाउनुभयो। यो लेख्ने पढ्ने उमेरमा स्कुल पनि जान सक्नुहुन्न। पक्कै पनि तपाईँले यो भिडियोलाई देश तथा विदेशबाट जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ भने यी बहिनीको सम्मानको लागि यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला। साथै तपाईँ कोही मनकारी हुनुहुन्छ भने यी बहिनीहरूलाई पढ्नको लागि कुनै त्यस्तो तपाईँहरूको संस्था छ भने यी भाइ बहिनीहरूको पढ्नको लागि केही सहयोग गरिदिनु होला। अहिले यिनीहरूले यो पढ्ने बेलामा केही अक्षर चिन्ने मौका पाए भने भविष्यमा केही गर्न सक्छन् उनीहरूले।
दुःख गरेँ, अब नगरेको काम केही छैन, धेरै दुःख गरेँ, पीडा भोगेँ। अनि अहिलेसम्म भाइ बहिनीलाई चाहिँ रुवाएको छैन, आफू भोकै बसेर पनि खुवाएको छु। तर उनीहरू पनि कुनै दिन भोकै बस्यो होला। त्यतिखेर अब दिनलाई मसँग पनि त केही थिएन, मामाहरूको पनि, मामा पनि अब रोगी हुनुहुन्छ, जन्डिस रोग हुनुहुन्छ। अनि 10 वर्षको डेट हुनुहुन्थ्यो, अहिले 13 वर्ष भयो त्यो डेट नागेको। अनि अब मामाले पनि के दिनु, घरमा मामा पनि केही थिएन, मैले चाहिँ के गर्नु। अब दुःखै गरेको छु, खेती किसान गरेँ, खेती किसानदेखि लिएर धेरै कामहरू गरेँ। पहिला पनि भनेको छु, अब दोहोऱ्याएर भन्न पनि नपर्ला र, बुझ्नुहुन्छ न।
भाँडाहरू पनि माझ्नु
एकदम होटलमा भाँडा माझेँ, घर हजुर मलेखु होटलमा मैले अघि पनि देखाएँ, यो होटलमा गर्थेँ भनेर।
भयो। मलेखेबाटै सुरु भएको।
होटलमा भाँडा माझेँ, घर बनाउने काम गरेँ, अहिले रोदी घरमा गीत गाउँछु। अब खेती किसान त कति गरेँ गरेँ मैले।
बहिनी, कहिले काहीँ नखाएको भोकै सुतेको दिन याद छ हजुरलाई?
छ।
कति दिन जति खानु भएन?
धेरै दिन।
खानु भएन, घरमा खर्च नभएर
माथि
र तपाईँले खाने चामलहरू च्याख्लाहरू केही नभएर चाहिँ होइन भोकै बस्नु पर्यो।
हो। हो।
सानी हुनुहुन्छ तर दाइ दिदीहरूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ होला। आफूसँग भए त ल्याएर दिनुहुन्छ, भएन भने गाह्रो हुन्छ हजुरलाई नि है। पढ्न मन लाग्छ होला नि हजुरलाई?
लाग्छ।
लाग्छ है। पक्कै पनि हामी यति बेला तपाईँकै घरमा आएका छौँ, जुन हामीले तपाईँको घर पनि हेरिसक्यौँ, भित्र खानेकुरो केही पनि देखेनौँ हामीले तपाईँकोमा। मामाले नि भनिसक्नुभयो कहिले मेरोमा आएर खान्छन्, कहिले यत्तिकै भोकै सुत्छन्। आदरणीय दर्शकबिन, कस्तो मुटु भक्कानेर आयो हामीलाई पनि जुन यो अवस्था देख्दा उहाँहरूको। एकजना त यत्तिकै पनि केही लेबर काम गरेर बाँच्न सक्छ होला, दुईजना सक्छ होला, तर पाँचजनाको परिवार त पनि सानसाना हुनुहुन्छ। कति कष्टमय छ, कति दुःखमय छ, तपाईँ हामी अन्दाज पनि गर्न सक्दैनौँ। हामी यति बेला यो विकट चेपाङ बस्तीमै आएका छौँ स्थलगत रिपोर्टिङका लागि। हामी तपाईँलाई पनि देखाइसक्यौँ उहाँको भित्रको, उहाँको सुत्ने खाने। यहाँ त सुत्ने ठाउँ नभएर मामाको गाउँमा गएर सुत्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। हो, यहाँ सुत्ने ठाउँ नभएर तपाईँकोमा जानुहुन्छ?
हजुर, कहीँ हाम्रो सबै माथि नै भराहरूलाई अनि भराहरू नसुत है, यता बेलुका त्यता खानपिन बनाएर खाए पनि अनि घरमा आएर मेरो सुत भन्छ। त्यहीँ मिलिजुली त्यहीँ ठाउँ भए पनि नभए पनि मिलिजुली सुत्छौँ।
हुन्छ, अब तपाईँले आजका दिनसम्म तपाईँले उहाँहरूलाई आफूले सकेसम्म सहयोग गर्नुभयो, आफै रोगी भएर पनि उहाँहरूको लागि सहयोग गर्नुभयो, आगामी दिनमा पनि सहयोग गर्नुहोला। जुन त्यति बेला उहाँहरूले नबुझ्ने बेलामा हुनुहुन्थ्यो त्यति बेलादेखि सहयोग गर्नुभयो, अब त अलि ठुल्ठुलो हुँदै जानुभयो, अब केही समय पछाडि उहाँ आफै केही काम गरेर पनि जीविकोपार्जन गर्न सक्नुहुन्छ होला। हामी उहाँको घर पनि तपाईँलाई देखाउनेछौँ। हुन्छ बहिनी, हामी तपाईँकै घरमा आएर तपाईँको दुःख सुखहरू नेपाली दर्शकहरूमाझ पुर्याउने कोसिस गर्छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि धेरै नेपालीहरूलाई कौतूहलता लाग्न सक्छ होला। हामी पनि उहाँको दुःखमा साथ दिन सक्छौँ, उहाँलाई पनि हामी केही सहयोग गर्छौँ भन्ने भयो भने तपाईँले सिधै अञ्जली चेपाङलाई पनि सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। अञ्जली चेपाङको नम्बर उहाँले भन्नुहुन्छ, तपाईँको नम्बर भनिदिनुहोस्।
यदि मलाई आफ्नै छोरी चेली दिदी बहिनी सम्झेर सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9828940769।